नमस्कार, कार्यक्रम अन the स्पोटमा तपाईलाई स्वागत छ। म राजु पौडेल। दर्शकबिन, यति बेला मुलुक विषम परिस्थितिमा छ। कोरोना भाइरस फैलिएसँगै नेपालमा लकडाउन गरिएको छ। यस्तो परिस्थितिमा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी फ्रन्टलाइनमा बसेर काम गरिरहेका छन्। आज हामी झापाको बिर्तामोड स्थित इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई न्यूज 24मा स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
अब यस्तो परिस्थिति छ, यो परिस्थितिमा तपाईँहरूले अहिले कसरी काम गरिराख्नु भएको छ?
विशेष गरी यो अहिले विश्व महामारीको रूपमा देखिएको कोभिड-19 को जुन अहिले एउटा चाहिँ समस्या देखिएको छ, त्यसका लागि विशेष गरी बिर्तामोड नगरपालिकामा रहेको यी प्रकार अनारमनीले जनताको एउटा स्वास्थ्यका लागि हामी चाहिँ हामीसँग भएको सीमित स्रोत साधन र जनशक्तिलाई अधिकतम परिचालन गरेर जनतालाई सकेसम्म यो सङ्क्रमणबाट बचाउनका निमित्त हामी अहिले दिनरात सडकमा खटिरहेका छौँ।
अब यहाँले अहिले यो लकडाउन लगभग 2 महिना भइसकेको छ होइन, यो परिस्थितिमा विभिन्न आरोप अवरोह पनि गर्नु पर्यो, कहिले लकडाउन उल्लङ्घनका आरोप पनि लाग्यो होलान् भने होलान् स्थानीयवासीले, लकडाउन कडाइ पनि गर्नुभयो होला। यो अलिकति अनुभव सुनाइदिनुहोस् न, लकडाउनको अवस्था जुन सरकारले घोषणा गरेको छ, यो अवस्था झापाको बिर्तामोड क्षेत्रमा कस्तो छ?
पक्कै पनि यो एउटा लकडाउन भन्ने एउटा चाहिँ शब्द नै अलिकति चाहिँ समस्या अथवा मान्छेलाई असहज परिस्थिति हुन्छ। तथापि लकडाउनसँग कम्प्रोमाइज गर्न सकिँदैन, किन भन्दाखेरि सबैभन्दा जनताको जीवजन अथवा स्वास्थ्य नै सबैभन्दा महत्त्वपूर्ण भएको हुनाले कतिपय अवस्थामा सडकमा हामी खटिने प्रहरी अथवा सुरक्षा निकायलाई कहिलेकाहीँ नागरिकसँग, नागरिकका गुनासाहरूसँग हामीले झेल्नुपर्ने बाध्यता भएको छ। कतिपय अवस्थामा मान्छे घरमै बसिरहँदा पनि एक खालको पट्यारिलो उकसमुकुसपन हुने र त्यसको चाहिँ डाइरेक्ट रिफ्लेक्सन त्यो सडकमा खटिने सुरक्षा निकायसँग चाहिँ आउने र जनताको आक्रोश पोखिने भए तापनि अहिलेसम्म समग्रमा बिर्तामोड नगरपालिकामा समग्र लकडाउनको स्थिति प्रभावकारी रहेको छ। यसका निमित्त म यहाँको नागरिक, बिर्तामोडका आदरणीय नागरिकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँहरूले हामीले गरेको आग्रहलाई आत्मसात गर्नुभएको छ। त्यसै गरी बिर्तामोड नगरपालिकामा भएका विभिन्न सञ्चार माध्यमका साथीहरू, सञ्चारकर्मी मित्रहरू, त्यसै गरी बिर्तामोड नगरपालिका कर्मचारीहरू, राजनीतिक दलहरूले पनि हाम्रो चाहिँ अभियानमा विशेष गरी लकडाउनलाई प्रभावकारी बनाउनका निमित्त, जनतालाई एउटा चाहिँ कोभिड-19बाट बचाउनका निमित्त उहाँहरूले पनि हामीलाई होस्टेमा हैसियत गर्नुभएको छ, जसका कारणले अहिलेसम्म बिर्तामोड नगरपालिका साँच्चीकै भन्ने भने यो कोभिड-19को सङ्क्रमणबाट चाहिँ बच्न सफल भएको छ। अझै पनि हामी यो अभियानलाई आत्मसात गर्दै अगाडि बढ्दैछौँ ताकि यहाँका जनतालाई, यहाँका नागरिकलाई कोभिड-19को सङ्क्रमण हुनबाट बचाउनका निमित्त हामी सडकमा अहोरात्र खटिरहेका छौँ।
अब जस्तो यो झापामा चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या बढेपछि नगरपालिकाले यो क्षेत्रमा सिल गरे जस्तो एक किसिमले कडाइ गरेको छ लकडाउनलाई होइन, त्यो परिस्थिति पछिल्लो पटक निर्णय गरेर कार्यान्वयनमा आइरहेको छ। यो पछिल्लो सिलको अवस्था चाहिँ कस्तो छ?
अब यो अहिले जुन सिलभन्दा पनि यो जुन बिर्तामोड नगरपालिकामा पछिल्लो अहिले छैटौँ दिनमा हामीले के गरेका छौँ भन्दा औषधि पसल, कृषिका मल, बिबिजन, कीटनाशक औषधि र डेरीलाई मात्र सञ्चालन गर्न दिने, त्यसका बाहेक अन्य सम्पूर्ण सेवा सुविधाहरूलाई चाहिँ तत्काललाई बन्द गर्ने यस मानेमा यो निर्णय गरेको छ कि बिर्तामोड नगरपालिकाको छिमेकी पालिका जुन कचनकवलमा जुन अहिले पछिल्लो चरणमा 35 भन्दा बढी जुन नागरिकहरू यो कोभिड-19बाट सङ्क्रमण भएको कारणले र यो नगरपालिका एउटा चाहिँ विभिन्न चाहिँ ती पालिकाहरूसँग एउटा जोडिएको कारणले गर्दाखेरि थप सङ्क्रमण बढ्न नदिनेका निमित्त र यहाँको चाहिँ जनजीवनलाई अझ सुरक्षित बनाउनको निमित्त यो चाहिँ यी सेवाहरू बाहेक अरू पूर्ण रूपमा बन्द गरेको छ, जसले गर्दाखेरि अहिले छैटौँ दिनमा आज चलिरहँदा यहाँको जनजीवन अहिलेसम्म सामान्य छ। र यसमा पनि अब बिस्तारै हामीले कसरी जनतालाई परेका चाहिँ असजिला कुराहरूलाई कसरी सहजीकरण गर्दै जाने भन्ने कुरा पनि बिर्तामोड नगरपालिका यहाँका उद्योग व्यवसायीहरू, उद्योग वाणिज्य सङ्घ, नागरिक व्यक्तित्वहरू र यहाँ नगरमा भएका विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरूसँग पनि हाम्रो सहकार्य समन्वय गरेर यसलाई अझ सहजीकरण कसरी गर्दै जाने भन्नेमा पनि हामी प्रयत्नरत छौँ।
अब जस्तो यो विषम परिस्थितिमा होइन, तपाईँहरूको पर्याप्त सुरक्षाकर्मी अथवा तपाईँहरूको सहकर्मीहरू अपुग हुन सक्नुहुन्छ। यो अवस्थामा यो लकडाउनलाई कडाइ गर्न, यसलाई कार्यान्वयन गर्न तपाईँहरूले यो प्रहरी परिचालन, यहाँका नगर प्रहरी परिचालन चाहिँ कसरी गरिरहनु भएको छ?
यसका निमित्त अब अघि यहाँले भनिराख्नु भएको छ, अहिले यो कोभिड-19को जुन सिनेरियोमा अग्रपङ्क्तिमा खटिने भनेको स्वास्थ्यकर्मी र सुरक्षाकर्मी हो।
त्यसले गर्दाखेरि हामी फ्रन्ट लाइनमा खटिने एउटा सेक्युरिटी एजेन्सी जुन एकदमै हाई रिस्कमा छौँ, त्यसले गर्दाखेरि म एज ए इन्चार्जको रूपमा हुँदा मैले सबैभन्दा पहिले आफ्नो कर्मचारीहरूको सुरक्षाका निमित्त विशेष गरी हाम्रा प्रहरी कर्मचारीहरूलाई एउटा अवेर गर्ने, सेन्सिटाइज गर्ने र यहाँ भएका मेडिकलका डक्टरहरूलाई ल्याएर उहाँहरूलाई चाहिँ प्रशिक्षण पनि दिएको छ र उहाँलाई चाहिँ फिल्डमा खटिँदाखेरि सकेसम्म सङ्क्रमणबाट बच्नका निमित्त पनि उहाँलाई चाहिँ मास्क, सेनिटाइजर, ग्लोभ्सहरू विभिन्न खालका सामग्रीहरू वितरण गरेर जनताको सुरक्षाका निमित्त एउटा सर्टेन डिस्टेन्स मेन्टेन गरेर काम गर्नका निमित्त हामी परिचालित छौँ। र अहिले बिर्तामोड नगरपालिकामा रहेको जनशक्ति अथवा जनसङ्ख्यालाई हेर्ने हो भने इलाका प्रहरी कार्यालय अनारमनीमा भएको जनशक्ति न्यून छ। अब अहिले पनि रेसियो हेर्ने भने 1:almost 600-700लाई चाहिँ जनतालाई सुरक्षा दिनुपर्ने अवस्था भइरहँदा बिर्तामोड नगरपालिकामा हामीसँग भएको सीमित जनशक्ति स्रोत साधनलाई हामी सकेसम्म अधिकतम रूपमा परिचालन गरेका छौँ र अझ प्रभावकारी रूपमा खटाइरहेका छौँ। र यसका लागि हामीले भर्खरै यो चाहिँ जुन पछिल्लो निर्णय अहिले छैटौँ दिनमा चलिरहँदा हामीले बिर्तामोड नगरपालिकामा रहेका नगर प्रहरीलाई पनि नगर प्रमुखज्यूसँग अनुरोध गरेर उनीहरूलाई पनि कमसेकम बजार एरियामा एउटा चाहिँ गस्ती गराउने, हाम्रो प्रहरीसँग जोइन गराएर गस्ती गराउने, पेट्रोलिङ गराउने र यहाँका चाहिँ विभिन्न खालका ठाउँमा चाहिँ जनचेतनामूलक कुराहरू सुनाउने, उहाँलाई सजग गराउने, सचेत गराउने जस्ता अभियान पनि हामीले सञ्चालन गर्दै आएका छौँ।
अब जस्तो यहाँले यो लकडाउनकै अवधि सुरुवाती समयमा चाहिँ लकडाउन उल्लङ्घन गर्नेहरूलाई चाहिँ एउटा सेल बनाएर सेलमा राख्ने व्यवस्था सुरुवात गर्नुभएको थियो, अहिले त्यो लाई कसरी कार्यान्वयन गरिराख्नु भएको छ अथवा लकडाउन उल्लङ्घन गर्नेलाई चाहिँ प्रहरीले के गर्छ?
पक्कै पनि राजुजी, अब यो विशेष त लकडाउन उल्लङ्घनका घटनाहरू केही समय बढ्न सक्ने सम्भावनाले मध्यनजर गरेर पहिलोपल्ट सम्भवतः बिर्तामोडमा अथवा झापामै पहिलोपटक हामीले चाहिँ मुक्ति चोकमा रोड लकडाउन सेल निर्माण गरेका थियौँ। जब चाहिँ कुनै पनि व्यक्तिहरू अथवा नागरिकहरू बिना उद्देश्य यदि लकडाउन उल्लङ्घन गरेर सडकमा निक्लिनुहुन्छ भने उहाँलाई चेकिङको क्रममा आइडेन्टिफाई गर्ने र उहाँलाई त्यस्तो खालको पाइयो भने हामीले रोड लकडाउन सेल जुन निर्माण गरेको थियो, रोड लकडाउन सेलमा हामीले उभ्याएर उहाँलाई 1 देखि 2 घन्टासम्म उभ्याउने र उहाँलाई आवश्यक सचेतना सहितको प्रशिक्षण दिएर उहाँलाई वार्निङ गरेर, रिक्वेस्ट गरेर, अवेर गरेर छाड्ने गरेको छ। ल झन्डै हामीले यो बिचको लकडाउनको करिबमा करिबन 1000 जनाभन्दा बढी व्यक्तिहरूलाई हामीले यो रोड लकडाउन सेलमा उभ्याएर हामीले चाहिँ सचेतना दियौँ, क्लास दियौँ र त्यो जसको अहिले चाहिँ रिजल्ट, जसको परिणाम अहिले देखिँदै आएको छ। अहिले सकेसम्म व्यक्तिहरू अनावश्यक रूपमा सडकमा निक्लिनु भएको छैन। यदि निक्लिनु भएको छ भने किन भन्दा यो बिर्तामोड नगरपालिकामा 10वटा भन्दा ठुला हस्पिटल छन्, 40वटा भन्दा बढी बैङ्क वित्तीय संस्थाहरू छन्, औषधि क्लिनिकहरू छन् र यो झापा अथवा मेचीकै एउटा चाहिँ हरेक खालको गतिविधिको मुटु सेन्टर भएको कारणले गर्दाखेरि केही रस देखिए तापनि अनावश्यक हिसाबले मान्छे अहिले निक्लिएको छैन। जसको कारण एउटा मात्रै के भन्दाखेरि प्रहरीको सक्रियता र प्रहरीले सञ्चालन गरेका विभिन्न खालका रणनीतिक उपायहरू लकडाउन प्रभावकारी बनाउनका निमित्त होस् या अथवा कोभिड-19 का विरुद्ध लड्नका निमित्त बनाएको रणनीति नै हो जस्तो लाग्छ। हजुर,
अब जस्तो यो लकडाउन कार्यान्वयन गराउनु, त्यो सँगसँगै तपाईँको अब यो कोरोना सङ्क्रमणबाट जोगाउन नागरिकलाई पनि एक किसिमको सहयोग गर्नु तपाईँहरूको कर्तव्य छ। त्यो सँगसँगै शान्ति सुरक्षा होइन सुव्यवस्था कायम गर्नु पनि प्रहरीको दायित्वभित्र पर्छ। यो पछिल्लो लकडाउन सुरु भएदेखि आपराधिक घटना यस्ता क्रियाकलापहरू चाहिँ कतिको यो बिर्तामोड इलाकामा देखिएको छ, यसको अवस्था कस्तो छ, यसबारेमा जानकारी गराइदिनुहोस्।
यसमा अहिले प्रहरीका चाहिँ तपाईँले भने चाहिँ दुईवटा चुनौती छन्। एउटा अहिले चाहिँ विश्वमा देखिएको कोभिड-19लाई हामीले चाहिँ सङ्क्रमण बचाउनका निमित्त र जनतालाई चाहिँ लकडाउन प्रभावकारी रूपमा पालना गर्न निमित्त एउटा चुनौती थपिएको छ भने अर्को साथसाथै समाजमा हुने विभिन्न खालका विभिन्न प्रकृतिका अपराधलाई न्यूनीकरण गर्ने, जनतालाई सुरक्षा प्रदान गर्ने एउटा चाहिँ अर्को चुनौती छ। यही क्रममा हामीले विशेषतः सर्वप्रथम जुन एउटा चाहिँ विश्वमा कोभिड-19 देखिए पश्चात हामी बिर्तामोड नगरपालिकामा विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरेर नागरिकलाई सचेतना गराउने, सचेत गराउने विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू, सन्देशमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएका थियौँ। जस्तो विभिन्न चोक चोकमा पानीहरू राख्ने, हात धुने साबुनहरू, सेनिटाइजर राखेर जनतालाई त्यसै सूचित गराइएको थियो, माइकिङ गरिएको थियो र विभिन्न ठाउँ ठाउँमा चाहिँ एउटा चाहिँ समितिहरूबाट चाहिँ प्रशिक्षण दिने कार्यक्रम गरिएको थियो, जसबाट जनतालाई अवेर गराउने एउटा पाटो रहेको थियो भने अर्को साथसाथै अब अहिले यो लकडाउनको अवधिमा हेऱ्यौँ भने साँच्चीकै यो हुने चाहिँ अपराधका घटनाहरूमा धेरै उल्लेखनीय रूपमा कमी आएका छन्। त्यस्ता खालका जघन्य अपराध देखिएका छैनन्। फाटोफुटो चाहिँ सामान्य रूपमा चाहिँ दुई चारवटा चाहिँ त्यस्ता खालका चाहिँ जबरजस्ती करणीका मुद्दाहरू बाहेक त्यस्तो खालको ठुलो चाहिँ जघन्य कर्तव्य ज्यान, त्यस्ता अन्य खालका प्रकृतिका अपराधहरू घटेको छैन र सामान्य झैझगडा खालका केस बाहेक आएका छैनन्। र समग्रमा त्यसको एउटा कारण पनि के हुन सक्दछ भन्दा प्रहरी अहिले जसरी चाहिँ टोल टोलमा गाउँ गाउँमा कोभिड-19 का विरुद्ध जसरी अभियान लिएर गइरहेको छ, त्यसको कारणले गर्दाखेरि पनि सम्भवतः अहिले बिर्तामोड नगरपालिका अथवा इलाका प्रहरी कार्यालय अनारमनीको जुन एउटा AOR छ त्यो भित्र कुनै पनि खालका अप्रिय घटनाहरू र आपराधिक त्यस्ता ठुला आपराधिक घटनाहरू घट्न सकेका छैनन्, घटेका छैनन्। र अझ पनि हामी अझ यसलाई चाहिँ प्रभावकारी रूपमा यही स्पिडलाई, यही उसलाई चाहिँ कायम गर्नको लागि लागिपरेको अवस्था छ।
अब पछिल्लो समय चाहिँ विशेष गरी भारतबाट पनि नेपाली नागरिकहरू भित्रने क्रम छ, बिर्तामोड नगर क्षेत्रका नागरिकहरू पनि यहाँ आएका छन्। उनीहरूको व्यवस्थापनमा नगरपालिका यहाँहरू मिलेर कसरी काम गरिरहनु भएको छ, उहाँहरूलाई क्वारेन्टाइनमा कसरी व्यवस्थापन गरिएको छ, यो बारेमा पनि भनिदिनुहोस् न।
अब यो अहिले अर्को चुनौती के देखिएको छ भने विशेष गरी अहिले चाहिँ नेपाली जुन दाजुभाइहरू विदेशी भूमिमा अथवा चाहिँ भारतमा चाहिँ काम गर्दै आएको र अहिले यो समस्याले गर्दाखेरि नेपाल भित्रिने क्रम छ। यसका निमित्त हामीले बिर्तामोड नगरपालिकासँग सहकार्य समन्वय गरेर एउटा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरिएको छ। र क्वारेन्टाइनमा के छ भने ती आउने व्यक्तिहरूलाई बिर्तामोड नगरपालिकामा रहेको स्वास्थ्य टिमसँग सहकार्य समन्वय गरेर उनीहरूलाई ल्याएर क्वारेन्टाइनमा राख्ने या होम क्वारेन्टाइन राख्ने त्यो खालको एउटा मेकानिजम मिलाइएको छ भने त्यसको साथसाथै अहिले विशेष गरी चाहिँ यो काँकरभिट्टा नाकाबाट भित्रिने नेपालीहरू, नेपाली दाजुभाइहरू जुन आइराख्नु भएको छ यसलाई विभिन्न ठाउँमा चाहिँ एउटा होल्डिङ सेन्टर बनाइएको छ। र यो बिर्तामोड नगरपालिकामा पनि यो वाटर हेभन पार्कमा रहेको एउटा कञ्चनजङ्घा इन्स्टिट्युटमा एउटा होल्डिङ सेन्टर बनाएको छ, जहाँ चाहिँ 200 जना जति नेपालीलाई ल्याएर राखिएको र उनलाई चाहिँ एउटा चाहिँ खानपिनको व्यवस्थादेखि सुरक्षाकोदेखि सम्पूर्ण कुराहरू हामी चाहिँ विभिन्न सङ्घ संस्थासँग सहकार्य समन्वय गरेर मिलाइरहेका छौँ र उहाँलाई सम्बन्धित गन्तव्य स्थानमा पनि पुर्याउनको लागि निमित्त हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला समन्वय समितिले एउटा समन्वयमा उहाँलाई सम्बन्धित गन्तव्य स्थानसम्म पनि पुर्याउनका निमित्त पनि हामी लागिरहेका छौँ।
अन्त्यमा केही भन्नुपर्ने छ भने भनिदिनु सक्नुहुन्छ।
अन्त्यमा म सर्वप्रथम त न्यूज 24 परिवारलाई चाहिँ हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस मानेमा कि कमसेकम इलाका प्रहरी कार्यालय अनारमनीले बिर्तामोड नगरपालिका क्षेत्रमा गर्दै आएका चाहिँ गतिविधिहरू के कस्ता गतिविधिहरू गर्दै आएको छ भन्ने जुन यो एउटा चाहिँ पिक्चर्सलाई आम जनसमुदाय मार्फत जुन यहाँले चाहिँ राख्ने अवसर दिनुभएको छ, त्यसका निमित्त म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि बिर्तामोड नगरपालिकालाईमा रहेका सम्पूर्ण नागरिकहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यो कोभिड-19 को एउटा मात्रै उपाय घरबाट ननिस्कने, आफू सुरक्षित रहने, आफू पनि बच्ने, अरूलाई पनि बचाउने र अनावश्यक गतिविधिमा का निमित्त अथवा चाहिँ बहाना बनाएर बाहिर सडकमा ननिक्लिनुहोला। यो हामी सबैको साझा दायित्व हो। तपाईँ आफ्नो सुरक्षाका निमित्त आफ्नो घरभित्र बसिदिनुहोस्। तपाईँको सुरक्षाका लागि हामी सडकमा छौँ, बाहिर छौँ। यहाँको सुरक्षाका लागि हामी दिनरात खटिरहेका छौँ, अहोरात्र खटिरहेका छौँ। र केही तपाईँलाई त्यस्ता खालका समस्याहरू, त्यस्ता चाहिँ अप्ठ्यारो आइपऱ्यो भने इलाका प्रहरी कार्यालय अनारमनीसँग समन्वय गर्नुहोला, सम्पर्क गर्नुहोला। र हामी जतिखेर पनि 24 आवर हामी यहाँसँग चाहिँ नजिक छौँ, हामी चाहिँ आउनेछौँ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बिर्तामोड स्थित इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजाल। हामी आज विशेषतः झापामा सुरक्षाकर्मीले कसरी काम गरिरहेका छन्, जुन फ्रन्टलाइनमा बसेर काम गरिरहेका सुरक्षाकर्मीहरूको विषयमा, उहाँहरूको यहाँ गरेको कामका विषयमा कुराकानी गरिरहेका छौँ। अब हामी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रकाश जबेगुसँग कुराकानी गर्न लागिरहेका छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँलाई स्वागत छ।
धन्यवाद राजी।
अब यो विषम परिस्थिति छ होइन, यो बिचमा ट्राफिक प्रहरीले चाहिँ कसरी काम गरिरहेको छ?
जति पनि आज लगभग 63 दिन भइसक्यो लकडाउनको जुन अवधि, यस बिचमा चाहिँ जुन सुरुका दिनहरूमा ट्राफिक प्रहरीले जुन एउटा कार्ययोजना बनाएर लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने क्रममा जसरी ड्युटी गरिरहेको थियो, पछिल्लो दिनहरूमा झापा जिल्ला समेत यो कोभिड-19 को उच्च जोखिममा रहेको प्लस यहाँनिर चाहिँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि अलिकति बढी रूपमा देखिरहेको अवस्थामा चाहिँ यहाँ हुन सक्ने जुन सम्भावित जुन सङ्क्रमणलाई अलिकति रोक्नका लागि जुन यहाँको जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, स्थानीय सरकारहरूले जे जसरी एउटा कार्ययोजना बनाएर सिल गर्ने होइन, यो जुन एरियामा चाहिँ अलिकति कोरोना सङ्क्रमितहरू सुरुका दिनहरूमा देखिए यिनीहरूलाई चाहिँ रोक्नका लागि ट्राफिक प्रहरीले त्यहाँ हुन सक्ने सवारी आगमनहरूलाई ठप्प गर्ने, रोक्ने, बिना पासका आधिकारिक गाडीहरूभन्दा बाहेक अन्य सवारी साधनहरूलाई चाहिँ हामीले रोकेको अवस्था हो। त्योभन्दा बाहेक अब आगामी दिनहरूमा अन्य ठाउँहरूमा समेत यसको सङ्क्रमण फैलिन सक्ने जुन सम्भावना छ त्यसलाई मिनिमाइज गर्नका लागि, त्यसलाई न्यूनीकरण गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालयले उच्च सतर्कताका साथ सबै सवारी साधनहरूलाई, आधिकारिक सवारी साधनहरूभन्दा बाहेक अन्य सवारी साधनहरूलाई चाहिँ रोकेर कारवाही गर्दै आएको अवस्था छ।
अब यो बेला लगभग 2 महिना बितिसक्यो लकडाउन यो भएको होइन, यो बिचमा चाहिँ लकडाउन उल्लङ्घनका घटना यहाँहरूले नियन्त्रणमा लिनुभएको सवारीको अवस्था कति सङ्ख्यामा यस्ता उल्लङ्घनका सवारीहरूलाई चाहिँ यहाँहरूले नियन्त्रण लिनुभएको छ?
जुन लकडाउन सुरुदेखि अहिलेसम्मको सङ्ख्या भनेको हामीले जम्मा कारवाही गरेको सङ्ख्या, सवारी साधनको सङ्ख्या भनेको चाहिँ झापा जिल्लाभरि एज ए होल 2316वटा हो। यसमा चाहिँ विविध विधामा हामीले कारवाही गरेका छौँ। कसैले बिना पासका सवारी साधनहरू चलाइरहनु भएको छ, उहाँहरूलाई कारवाही गरेको छौँ हामीले। पास बोकेर पनि जो मान्छेको नाममा, सम्बन्धित व्यक्तिको नाम पास हुनुपर्ने उहाँ नभइकन अर्काको पास युज गरेको सवारी साधनहरू, अर्थात् जुन मापदण्ड विपरीत, तोकिएको मापदण्डभन्दा विपरीत अन्य प्रयोजनार्थ त्यसरी मिसयुज गरेका सवारी साधनहरू, जस्तो एम्बुलेन्समा चाहिँ अन्य प्यासेन्जरहरू बोकेर हिँडेको त्यस्ता सवारी साधनहरूलाई हामीले नियन्त्रण गरेका छौँ, कारवाही गरेका छौँ। र मलाई लाग्छ लकडाउन अवधिभरि हामीले सुरुका दिनहरूमा लगभग 1200-1500वटा सवारी साधनहरूलाई हामीले होल्ड गरेको थियौँ, होल्डै गरेर राखेको थियौँ। र पछिल्लो दिनहरूमा लकडाउनको जुन यो अवधि बढ्दै जाने क्रममा उहाँहरूको समस्यालाई समेत अलिकति मध्यनजर गरेर सवारी साधनलाई हामीले राख्ने ठाउँ पनि नभएर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर उहाँहरूलाई आवश्यक कागजातहरू राखेर चाहिँ हामीले उहाँहरूलाई सवारी साधनमा जिम्मा लगाइरहेको अवस्था छ। र यो बिचमा चाहिँ विभिन्न विधामा अघि पनि मैले भने यो लकडाउनको अवधिमा विभिन्न दुर्घटनाहरू पनि भए र त्यसमा विशेष गरेर टिप्परको ज्यादतीलाई रोक्नका लागि जुन हामीले एउटा मापदण्ड बनाएका छौँ, जुन एउटा लिमिटेसन बनाएका छौँ, कसरी हुन्छ यहाँदेखि हुन सक्ने सवारी दुर्घटनाहरूलाई अलिकति मिनिमाइज गर्नका लागि पनि हामीले टिप्परको जुन ज्यादती छ यसलाई कसरी हुन्छ कन्ट्रोल गर्नका लागि विभिन्न ठाउँहरूमा हामीले चेकपोस्ट खडा गरेका छौँ। त्यसमा यिनीहरूको इन्ट्री सिस्टमहरू हामीले गरेका छौँ, जस्तो कुन टाइममा आयो यो र कहाँ जाने, कुन गन्तव्यमा के प्रयोजनका लागि के सामान बोकेको, उसको चालकदेखि लिएर एउटा सवारी धनीसम्मको सबैको एउटा डिटेल्स राखेर हामी उहाँहरूलाई अलर्ट गराएर सम्झाएर बुझाएर र हाइवेमा पनि अन्य खाली ठाउँहरूमा जुन स्थानमा चाहिँ अलिकति हाई स्पिड चलाउन सक्ने स्थानहरू छ ती स्थानहरूमा राडार गर्नुहरूको प्रयोग गरेर स्थानीय जनताहरूलाई समेत यदि तोकिएको लिमिटभन्दा ज्यादा चाहिँ उनीहरूलाई सर्ट चलाएको पाउनुभयो भने हामीलाई जानकारी गराउनु भनेर हामीले अहिले कारवाही गरेका छौँ। र यो महिना मात्रै हामीले 28वटा टिप्परलाई हामी स्पिड चलाएको, तोकिएको लिमिटभन्दा बढी स्पिड चलाएकोमा हामीले कारवाही गरेका छौँ। र मलाई लाग्छ लकडाउन अवधि भएर हामीले कारवाही गरेपछि हामीले राजस्व पनि लगभग 15 लाख बराबरको राजस्व हामीले सङ्कलन गरेका छौँ।
अब यो सँगै जस्तो लकडाउनमा दुर्घटनाको सङ्ख्या केही कमी भएको होला सङ्ख्यात्मक रूपमा हेर्नुपर्दा होइन, कस्तो छ यो अवस्था, दुर्घटनाको अवस्था के छ?
पक्कै पनि राजुजी, जस्तो विगतका दिनहरूमा जति सवारी दुर्घटनाहरू झापा जिल्लामा हुन्थ्यो अन्य अवस्थामा, अहिले लकडाउनको अवस्थामा यो चाहिँ अहिले लगभग कमी नै आएको हो भन्नु, शून्य चाहिँ भन्न सकिँदैन, कमी नै आएको हो। त्यसमा जस्तो लकडाउन अवधिभरि अहिलेसम्मको दुर्घटना सङ्ख्या भनेको 21वटा हो। झन् अन्य महिनाहरूमा एक महिनामा यो सङ्ख्या भनेको लगभग 20-25वटासम्म हुन्थ्यो र मृतकको सङ्ख्या पनि 8-9 एभरेजमा हाम्रो त्यस्तो हुन्थ्यो। र मृतकको सङ्ख्या अहिलेसम्मको 5जना छ, महिला 4जना, करेक्सन पुरुष 4जना र महिला 1जना गरेर 5जना, र घाइतेको सङ्ख्या जम्मा 26जना, 5जना महिला 21जना पुरुष गरेर जति त्यति छन् अहिलेको लकडाउनको अवधिभरि। र यो सङ्ख्यालाई अलिकति हामीले यसो हेर्दा तुलनात्मक रूपमा अन्य महिनाहरूभन्दा अहिले यो कमी नै आएको छ।
अब जस्तो यहाँ त जुन झापा जिल्लाको प्रत्येक सडकहरूको अवस्था हेर्नुहुन्छ, लकडाउनको अवस्थामा कस्तो छ यो कार्यान्वयनको अवस्था, लकडाउन उल्लङ्घनको घटनाहरूको सरस्वती भन्नुपर्दा कस्तो छ यो बारेमा बताइदिनु।
अब हामीले यसलाई सुरुवातदेखि नै हामीले भन्ने गरेका छौँ, जसरी झापा जिल्लामा लकडाउनलाई कार्यान्वयन गर्ने गराउने क्रममा झापा जिल्लावासी सम्पूर्ण आम तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले एकदम उहाँहरूले जुन धैर्यताका साथ यसलाई पूर्णतया पालना गर्न हामीलाई सहयोग गर्नुभएको छ, यसमा म एकदम 100% उहाँहरूप्रति अति थ्याङ्कफुल छु, आभारी छु। र आगामी दिनहरूमा, आउँदो दिनहरूमा समेत अब यसलाई अलिक प्रभावकारी तरिकाले अझै कार्यान्वयन गर्नका लागि, अर्थात् कोभिड-19 को सङ्क्रमणबाट रोक्न र जनताको जीवधनको सुरक्षा गर्न, अर्थात् उहाँहरूलाई चाहिँ बचाउनका लागि हामीले जुन तरिका जुन तवरले चाहिँ हर हमेसा एउटा घाम पानी नभनिकन जसरी हामी अहिले यसरी सडकमा खटिरहेका छौँ, त्यसलाई पनि उहाँहरूले बुझेर यो आफ्नो लागि हो, हाम्रो लागि हो र अन्य विगतका दिनहरू पनि हामीले अब यसलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि, यसलाई चाहिँ पालना गर्नका लागि हामी सबै जिम्मेवार हुनुपर्छ र सहयोग गर्नुपर्छ भन्ने एउटा हिसाबले उहाँहरूले पनि लागिदिए राम्रो हुन्थ्यो भन्ने हामी।
हस्, कुराकानीका लागि धन्यवाद यहाँलाई।
Thank you sir.
दर्शकबिन, आज हामीले झापाको बिर्तामोड स्थित इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक मुकुन्द रिजाल, त्यसैगरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रकाश जबेगुसँग यहाँको अवस्था, व्यवस्था र सुरक्षाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम अन the spot आजका लागि यति नै। अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।